Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ काव्याले welcome गरिरहेको छ होइन, भिडियोको स्टार्टिङ गरिरहेको छ। अनि भिडियोको स्टार्टिङ साथसाथै ह्याप्पी बर्थडे मम्मी भन्न चाहन्छु होइन। यो चाहिँ मैले आज बर्थडे हो होइन, म चाहिँ रातिको 12 बजे उठेर बनाइरहेको छु साथीहरू है। अनि धेरैजनालाई जिज्ञासा लागेको प्रश्नको विषयमा चाहिँ आज म बोल्न गइरहेको छु होइन। धेरैजना लाग्न सक्छ किनकि यस्तो माघे सङ्क्रान्ति आइरहेको छ, मम्मीको बर्थडे आइरहेको छ होइन, एक्कासी यति आतुर परेर चाहिँ ट्विन्स कपाल किन आएको भन्ने जस्तो लाग्छ होइन, लाग्न सक्ला हजुरहरूलाई चाहिँ। त्यो भएको भएर चाहिँ खुल्दुली, हजुरहरूको खुल्दुलीको लागि चाहिँ मैले चाहिँ यो सानो भिडियो होइन राति उठेर बनाएको छु। निन्द्रा पनि लागेन मलाई होइन, मम्मीको बर्थडे आज होइन, 12 बजिसक्यो, म चाहिँ सुताएको पनि छैन। नानीलाई यहाँ सुताइसकेँ अनि बाबुलाई चाहिँ सङ्कल्पले त्यहाँ सुताइरहनु भएको छ। हेलो भनिदिनु। अनि उता जोडीहरू उता सुतिसक्नु भयो होइन। मलाई चाहिँ निन्द्रा नलागेर म सुत्न पनि सकिनँ होइन। यस्तो मम्मीको बर्थडे मनाइदिने यति धेरै ठुलो मन थियो, रहर थियो होइन। कुनै वर्ष पनि मम्मीको बर्थडे मनाएको थिएन, यो वर्ष चाहिँ मनाइदिने भन्ने सोच थियो होइन। तर हाम्रो सोच धरी कि धरी रे गई भने जस्तो भयो होइन, मनाउन पाएनौँ। र मनाउन नपाउनुको कारण चाहिँ के हो भनेर चाहिँ म भन्न गइरहेको छु होइन। हजुरहरूले चाहिँ सुनिदिनु होला अनि बुझिदिनु होला अनि नराम्रो नसोचिदिनु होला, किनकि हामीलाई आफ्नो मम्मीको बर्थडे मनाउन कति मन थियो भन्ने कुरा त म भन्नै सक्दिनँ है। अनि मनाउन मन हुँदाहुँदै पनि आउनु पर्यो, किनकि हाम्रो बेबीहरूले कारण, रिजन भनेको हाम्रो बेबीहरू हो होइन। साथीहरू, एउटा छोरी मात्रै नभएर हामी चाहिँ एउटा आमा पनि भइसक्यौँ होइन। अब आमा भइसकेपछि आफ्नो बच्चाहरूको लागि सोच्नै पर्यो। अनि बच्चाहरूलाई सोच्नेका क्रममै हामी चाहिँ फाँडी हानेर काठमाडौँ आउनु पर्यो होइन। कतिजनाले भन्नुहुन्छ कि होइन, आफ्नो के अरे आफ्नो गाउँ होइन, गाउँ सहरिया पल्टेर चाहिँ छोरीहरू चाहिँ कस्तो गाउँमा नबसेको, मम्मी बुवाहरूसँग नबसेको, बिचरा आमा बुवाहरूसँग बसेको भए पनि हुन्थ्यो होइन। अनि त्यसपछि मम्मीको बर्थडे मनाइदिएर होइन सङ्क्रान्ति मानेर आएको भए मम्मी बुवालाई कति रमाइलो लाग्थ्यो भनेर पनि भनिरहनु भएको थियो होइन। अफकोर्स रमाइलो त लागिहाल्छ होइन, आफ्नो छोराछोरीहरू साथमा हुँदाखेरि रमाइलो त लागि नै हाल्छ है। तर हामी आउनुको रिजन भनेको चाहिँ हाम्रो बेबीहरू हो होइन। बच्चाहरूले एकदमै धेरै गाह्रो बनाएको, दुःख दिएको भएर चाहिँ हामी आएको हो होइन। भ्लगमा सबै कुराहरू प्रष्ट देखाउन सकिँदैन, दुःख दिएको बेलामा त हामीले भिडियो नै बनाउँदैनौँ, उनीहरू खेलिराखेको बेलामा नै भिडियो बनाउने हो होइन। कतिपय कुराहरू चाहिँ क्यामेरामा कैद हुँदैन साथीहरू होइन। हुन त हामी अरू अरू भ्लगरहरूले जसरी सबै कुरा आफ्नो वास्तविक कुराहरू खुलाएर सबै कुराहरू प्रस्ट्याउँदैन, देखाउँदैनौँ पनि होइन। अनि तर मलाई चाहिँ हामीलाई चाहिँ के लाग्छ भने हजुरहरूले भ्लग देखिरहनु भएको छ होइन, ट्विन्स कपालले कुनै पनि बर्थडे, एनिभर्सरी केही कुराहरूलाई पनि त्यस्तो ग्रान्ड सेलिब्रेसन चाहिँ केही पनि गर्दै गर्दैन होइन। हजुरहरूले भ्लग देख्नु नै भएको छ, किनकि एक दिन चाहिँ ग्रान्ड सेलिब्रेसन गर्ने अनि अरू दिन चाहिँ हिस्सा त्यस्तो हुँदैन, किनकि हामीले चाहिँ हरेक दिनलाई चाहिँ नर्मली नै लिन्छौँ। हामीले चाहिँ हरेक दिन एउटै व्यवहार हुन्छ हाम्रो चाहिँ। एक दिन स्पेसल दिनमा चाहिँ स्पेसल ट्रिट, अरू बेलामा चाहिँ खिस्सा भन्ने चाहिँ हुँदैन हाम्रो होइन। त्यही भनेको अनुसारले चाहिँ अनि यो मतलब त्यो होइन कि मम्मीको बर्थडे चाहिँ तर हामीले मनाएकै थिएन नि त। मलाई एउटा बर्थडेमा चाहिँ मम्मीलाई थाहा नदिइकन सरप्राइज दिन जान मन थियो होइन, तर त्यो टाइम सायद कहिले आउँछ थाहा छैन होइन। तर यो पालि मनाउन आउने सोच थियो है, तर नानीहरूको चाहिँ मेरो छोरीलाई चाहिँ होइन, हाम्रो श्रीलाई चाहिँ एकदमै धेरै गाह्रो बनाएको थियो गाउँमा चाहिँ। अनि प्लस कायन्सले त मलाई दुःख दिएको थिएन, साँच्ची भन्नुपर्दा कायन्स चाहिँ आनन्दले दिएको थियो। राति अलिकति दुःख दिन्थ्यो बेला बेलामा कहिलेकाहीँ होइन, नत्र भए कायन्सले दुःख दिएको थिएन। दियान्सले पनि एकदमै धेरै दुःख दिएको थियो राति सुत्ने बेलामा होइन, जहिले भमिट गर्ने, राति उठेर रोको रोइ गर्ने, सुत्दै नसुत्ने होइन। अनि अब श्रीलाई पनि खोकेको, ठुलो मान्छेले जब भन्दा नि आगर खोकेको खोकै गर्थ्यो है, त्यस्तरी खोकेको खोकेको गर्थ्यो नि, हाच्छिउँ गरेको गरे गरेको गरे कि होइन। साथीहरू, एउटा घरमा होइन त्यत्रो कोठा छ देखिहाल्नु भयो होइन, दुईजना मात्रै बस्नुहुन्छ कि आफू गयो, आफू फेरि यस्तो सुत्केरी अवस्थामा गयो कि आफ्नो घरमा गएर होइन त्यो मिलाउने, त्यो सबै कुराहरू सफा गर्ने मम्मीहरूले सक्नुहुन्न नि त, सबै कुराहरू सफा गर्ने, घरहरू सजाइदिने कति मन थियो नि त होइन। तर आफू त्यस्तै अवस्थामा माइती गएपछि आफूले केही गर्न पनि सकेन होइन, त्यो कुरामा पनि नराम्रो लाग्छ नै होइन। अनि प्लस अब बच्चाहरू भइसकेपछि चिसो चिसो त्यस्तै थियो होइन। बच्चाहरूलाई बाक्लो बाक्लो सुरुवालै युज गर्नु पऱ्यो, चिसो भएको भएर, तल प्लास्टर, भुइँ प्लास्टर भएको भएर बच्चाहरूलाई चिसो लाग्ने भएर होइन, भुइँमै बस्ने, खालि काहीँ जुत्ता चप्पलै नलाएर दौडे दौडे, बिहान उठेदेखि दौडेको दौडे उता झन् कन्टिन्यू होइन। अनि तर काइन्सको त प्रब्लम थिएन, जति चिसोमा हिँडे पनि, खाली खुट्टा हिँडे पनि उसलाई चाहिँ धन्न चिसो लागेन भनौँ न, दुःख दिएको थिएन होइन। अनि उनीहरूको दिनकै एक एक बाटा लुगा थुप्रिन्थ्यो होइन। लुगा सुक्नलाई 2-3 दिन लाग्ने, चर्को घाम लाग्दा पनि 2-3 दिन लाग्थ्यो सुक्नलाई होइन। 2 दिन त लाग्ने नै सुक्नलाई होइन, बाक्लो लुगाहरू सुक्नलाई। अनि कहिले घाम लागेन भने त लुगा सब चिसोको चिसो, अनि बच्चाहरूलाई लुगै नहुने। अब त्यत्रो लुगा हुनु त दुईवटा सुटकेस लगाएको थियो, दुईवटा सुटकेसमा पनि बच्चाकै लुगा धेरै थियो। हाम्रो त दुई दुई जोरभन्दा धेरै लुगा लगाएको थिएनौँ कि हामीले चाहिँ होइन। तर पनि अनि बच्चाहरूको लुगा नसुक्ने, लुगै नहुने हुन्छ नि त्यो। अब सबै थोक बच्चा लिएर हिँड्नेपछि सर्वस्व सबै थोक बोकेर हिँड्नुपर्ने के हो, कति गाह्रो होइन। अनि त्यो हो प्लस अनि यहाँदेखि गएदेखिको दियासले चाहिँ केही खाएको पनि थिएन कि, केही नखाएको भएर दुःख दिइराखेको थियो होइन। अनि त्यसपछि मेन त बच्चाहरूले गर्दा प्रब्लम यति धेरै भएको थियो होइन। सबै कुरा अब हामीले यति धेरै गाह्रो गरी म्यानेज गरिराखेको थियौँ होइन। अनि त्यसपछि त्यहाँनिर अब भाउजू हुनुहुन्थ्यो, भाउजू एकैछिन आउनु, भाउजूहरू चाहिँ छुट्टै बस्नुहुन्छ होइन, कतिजना थाहा नहुन पनि सक्छ है। उहाँ चाहिँ हाम्रो लागि भनेर एकैछिन आउनुहुन्थ्यो अनि जानुहुन्थ्यो कि। अनि बिचरा अब भाउजूलाई पनि कति गाह्रो होइन, पसल थियो, पसलमा बस्नु पऱ्यो नि त होइन। अनि हामीले गर्दा चाहिँ हामीलाई चाहिँ के फिल हुन्थ्यो भने साथीहरू है, हामी गएर चाहिँ झन् हामीले दुःख दिएको जस्तो फिल हुन्थ्यो। त्यही भएर पनि हामी चाहिँ छिटै आएको पनि हो एक त होइन काठमाडौँ। मम्मीलाई बिचरा 6-7 बजे खाना खाएर सुत्ने मान्छे रातिको 10-11 बजीसम्म बिचरा चल्या चले हुन्थ्यो होइन। के गरेँ के गरेँ होइन, तिनटै बच्चा हाम्रो उस्तै उस्तै छ नि त, तिनटैलाई हेर्नुपर्ने छ नि त। एउटा अलिकति बुझ्ने भएको भयो भने त सजिलो हुन्थ्यो होइन। तर तिनटै त्यस्तो चाहिँ दुःख दियो भने तिनटैले एकैचोटि दुःख दिने होइन, तिनटैले दुःख दिएन भने नदिने कि, त्यस्तो भएको भएर चाहिँ एकदमै गाह्रो क्या। अनि राति उठेर पनि बिचरा मम्मी राम्रोसँग सुत्न पाउनुहुन्थेन, न टाइममा खान पाउनुहुन्थ्यो होइन। अनि त्यसपछि कस्तो नराम्रो लाग्थ्यो कि हामीलाई त, मम्मीहरूलाई झन् बुढाबुढीलाई झन् दुःख भयो जस्तो लाग्थ्यो कि हामीलाई चाहिँ। अनि राति उठेर पनि उठा उठै गर्नु पर्थ्यो, दियाँसले गरेर मम्मी उठा उठै गर्नुहुन्थ्यो होइन, भमिट गर्थ्यो के गर्थ्यो होइन, दिव्याबाट बस्नुहुन्थ्यो। अनि कहिले कायसले उठेर राति बुबु बुबु गरेर चिच्याएर हल्ला गरेर दुःख दिन्थ्यो मलाई होइन। मम्मी उठेर दुध ल्याउने के के गर्ने गर्नुहुन्थ्यो। बिचरा बुढाबुढी भइसक्नु भयो है बिचरा। अनि मम्मीले पनि अब अनि नानीलाई खास सेक्ने सेकताप गर्ने भनेर सोचेको थियौँ त, त्यहाँ सेकताप पनि गर्न गाह्रो हुन्थ्यो कि, किनकि अब म पनि धेरै खुट्टा दुबारेर बस्यो भने खुट्टाहरू हुने काक्रा केक्री हुने, हातहरू दुखेर त्यस्तै गाह्रो हुने होइन। अनि मम्मीलाई पनि धेरै खुट्टा दुबारेर बस्न नहुने, खुट्टाहरूलाई दुख्ने होइन, धेरै प्रब्लमहरू थियो कि। त्यो कारणले गर्दा नि भनिहालेँ नि होइन, आमाको छोरी भएर बस्नु र अनि आफू आमा भएर बस्नु धेरै गाह्रो कि होइन। अनि बच्चाहरूलाई जतिजना अब बेबीहरू मामुहरू हुनुहुन्छ होइन, जसको बच्चाहरू हुनुहुन्छ उहाँहरूले अफकोर्स हाम्रो प्रब्लमहरू बुझि नै दिनुहुन्छ होइन। अनि बच्चा भएपछि बच्चा लिएर हिँड्न कति धेरै गाह्रो हुन्छ है, बच्चासँग बस्न कति धेरै गाह्रो हुन्छ, उनीहरूलाई सम्हाल्न हेर्न होइन, एक सेकेन्ड फुर्सद हुँदैन त साथीहरू। हामीले भनिहाल्यौँ नि हाम्रो घरमा यति धेरै आनन्द छ बस्न, आफू एक्लै बस्न आनन्द छ कि बच्चा लिएर बस्न चाहिँ साह्रै गाह्रो, उनीहरूलाई घरि के भन्यो घरि के घरि के होइन, एक सेकेन्ड फुर्सद नहुने मम्मीहरू बिचरा अरू बेला आनन्दले टाँसा टुक्छ बुढाबुढी बस्ने बानी होइन, हामीलाई छिनछिनमा फोन गरिराख्नुहुन्थ्यो नि त काम नभएर। बिचरा मम्मीलाई त फोन उठाउने त के, कसैलाई के गर्ने फुर्सदै थिएन त्यहाँनिर है। बिहान उठेदेखिको बिचरा चल्या चलै गर्नुहुन्थ्यो होइन, राति पनि राम्रोसँग सुत्न नपाउने। अनि भयो हामीले त झन् मम्मीलाई दुःख दियौँ, हामी त जाने अब जानुपर्छ, हामी त जाऊँ माघे सङ्क्रान्ति आउन अझै टाइम छ जाने भनेर हामी चाहिँ गएको थियौँ होइन। अब हाम्रो बेबीहरूको के अरे के भन्छ, बेबीहरूले गर्दाखेरि झन् अब मम्मीलाई झन् गाह्रो भयो होइन, झन् बिचरा काक्रा कुक्रो पराए पराए आया आया गर्थे होइन, टाउको दुख्यो भन्नुहुन्छ, घरि जिउ ढाड दुख्यो भन्नुहुन्छ होइन। त्यस्तो गर्दा गर्दा चलिराख्नु भएको देख्दा देख्दा हामी चाहिँ झन् मम्मीलाई दुःख दिन आएको जस्तो फिल हुन्थ्यो होइन। अनि भयो हामी चाहिँ जाने अब मम्मीको बर्थडे भनेर अब कुनै वर्ष आउँला होइन, तर मलाई बच्चा लिएर अब म कहीँ हिँड्दिनँ जस्तो भएको छ, यति धेरै दुःख दिएको थियो यिनीहरूले होइन। अब तिनटै उस्तो उस्तो छ, अलिकति एउटा मात्रै अलिकति ठुलो भएको त सजिलो हुन्छ नि त, उस्तै उस्तै छ, तिनवटालाई हेर्नुपर्ने होइन। त्यहाँमाथि कोही नभएको, यसो बोकिदिने हेर्दै आउन भन्नेलाई पनि कोही नभएको नि त। अनि हामी जाने काठमाडौँ जाने, बरु भाइलाई पठाउने, अनि भाइले मनाउँछ बर्थडे मम्मीको भनेर चाहिँ हामीले सोच्थ्यौँ होइन। तर भाइ हामी ठ्याक्कै आउनु पनि भाइ पनि पुग्ने भयो होइन, त्यस्तो भयो है। सो साथीहरू होइन, सोचे जस्तो जिन्दगी केही पनि हुँदैन भने जस्तै होइन, सोचे जस्तो केही पनि भएन है। के सोचिएको थियो जिन्दगीमा के भयो होइन, बच्चाकै लागि भनेर यहाँ चिसो भयो भनेर चाहिँ हामी गएको थियौँ लास्टमा। तर जतिसुकै जे भने पनि उहाँ त्यति धेरै चिसो त थिएन, तर छोरीलाई चाहिँ खै एकदमै धेरै गाह्रो बनाएको थियो कि बिचरा ठुलो मान्छे जस्तो आँखा रातो रातो गरेर खोकेको खोके, त्यो हुन्छ नि हाच्छिउँ गरेको गरे, त्यो एलर्जी, धुलो एलर्जी भएको जस्तो होइन। त्यो धुलो भएर त्यस्तो धुलो पनि थिएन त होइन, तर त्यो एक्कासी कहिलेकाहीँ त्यो हुन्छ नि नबसेको ठाउँमा मान्छे बस्दा बस्दाखेरि त्यो छुट्टै के के आउँछ नि उडेर आएको जस्तो, त्यस्तोहरू हुने कि मलाई पनि त्यस्तै हुन्थ्यो होइन। मलाई पनि हाच्छिउँ गरेको गरे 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 त्यस्तै हुन्थ्यो है। अनि आफूलाई कति मन थियो मम्मीहरूसँग बस्ने, गफ गर्ने होइन, टाइम स्पेन्ड गर्ने, अब फेरि कहिले गइन्छ र भनेर सोच्थेँ होइन। तर के गर्नु, मम्मीहरूसँग एकछिन बोलेर गफ गर्ने फुर्सद पाएको भए त मर्नु होइन। मम्मी यता उता चलेको चले, म बच्चालाई हेर्दै ठिक्क खुवाउने, घरि सुताउने, घरि उठाउने, घरि सुताउने, खुवाउने, घरि पट्टी गर्छ के भन्ने होइन, घरि अर्को ठुलोले गर्छ, घरि सानोलाई हेरी, त्यसरी बित्यो होइन। मम्मी बुवाहरूसँग त एकछिन बस्ने टाइम स्पेन्ड गर्ने टाइमै भएन कि मसँग त होइन। ओहो, त्यति धेरै भ्याइ नभ्याइ भए जस्तो भएको थियो होइन। अनि अब यहाँ त जस्तो चाहिँ होइन, कपडाहरू त वासिङ मेसिनमा हालिदिन्थ्यौँ नि त। अनि बिचरा बिहान बिहान उठेको थियो, उसलाई नि त उसको पनि त बेबी सानै छ नि त, त्योमाथि त्यहाँ त चिसो लागिरहेको थियो नि, दिनकै लुगा धुनु परेको है। अनि उसलाई पनि कति गाह्रो भइरहेको थियो। अनि एकदमै गाह्रो बच्चाले, मेन त बच्चाले दुःख दिएपछि नै गाह्रो हुने त हो नि आमाहरूलाई भनेको होइन। अनि बच्चाहरूले दुःख दिएर नै आउनु परेको हो हामी चाहिँ। अनि पछि सङ्कल्प आउनु, मैले चाहिँ खास सङ्कल्पलाई आउनु भनेको त थिएन होइन, तर उहाँ चाहिँ सरप्राइज दिन आउनु भएछ होइन। अनि हामीले चाहिँ बच्चाले दुःख दियो भने भने थियौँ नि त फोनमा, त्यही भएर उहाँ चाहिँ आउनु भएछ। उहाँहरूलाई नि एकदमै नेचुरल लाग्यो भनेर आउनुभयो है। अनि आएपछि कायन्सले यति धेरै दुःख दियो सङ्कल्पलाई होइन, एक सेकेन्ड भुइँमा बसेन, बरु बाबा नहुँदा आनन्दले खेल्थ्यो होइन, तर सङ्कल्प गएछ भने यति धेरै दुःख दियो होइन। अनि भएन यस्तो पाराले त हुँदैन भनेर अनि हामी चाहिँ आएको हो कि साथीहरू होइन। अनि त्यसपछि त्यही नै हो साथीहरू, अब हामीले आफ्नो आफूले होइन छोरी भएर गर्ने कर्तव्यहरू चाहिँ सबै गरेको छौँ होइन। एक दिन हामीले जन्मदिन ग्रान्ड मनाउने, अर्को दिनबाट चाहिँ फर्केरै नहेर्ने होइन, त्यस्तो गर्नुभन्दा हामीले चाहिँ सधैँ हामीले आफ्नो मम्मीहरूलाई, आफूलाई मम्मीहरूलाई दुःख पर्दा होइन, साह्रो गाह्रो पर्दा छोरीहरूले गर्नुपर्ने कर्तव्य हामीले गर्नुपर्ने ठाउँमा हामीले सबै थोक गरेको छौँ। अनि त्यही हो, अब मनाइदिन त मन थियो होइन, त्यो मनाइदिन पाएनौँ, त्यसमा चाहिँ दुःख लाग्छ नै होइन। तर सधैँ बाहिर हामीले चाहिँ अरू टाइममा पनि मम्मीहरूलाई आफूले गर्नुपर्ने ठाउँमा सबै थोक गरिराखेकै छौँ। एउटा यो वर्ष चाहिँ कति धेरै मन थियो होइन, बर्थडे मनाउने, सङ्क्रान्ति मम्मीहरूसँगै मनाउने कति धेरै ठुलो सोच थियो, तर गर्न पाएनौँ होइन बच्चाहरूले गर्दाखेरि। कतिजनाले भन्दै हुनुहुन्थ्यो के अब छोरीहरू यस्तो सहरिया भयो भएर पनि नभएर होइन, गाउँमा बस्न मन नभएर काठमाडौँ आएका होइन, यस्तो बाबुआमासँग बस्न मन नभएर आएका भनेर पनि भनिरहनु भएको थियो है। हाम्रो गाउँ साँच्ची भन्नुपर्दा यति धेरै सुन्दर छ होइन, त्यो गाउँको राम्रोसँग भ्लगै बनाउन पाएको छैनौँ हामीले। बच्चाहरू सबैमा रिजन भनेकै बच्चाहरू होइन, बच्चाहरूलाई लिएर हिँड्दाखेरि केही गर्नै नपाउने कि होइन। अनि त्यसपछि यति रमाइलो राम्रो ठाउँहरू छ होइन, हामीले राम्रोसँग भ्लगै बनाउन पाएको छैनौँ होइन। अनि यति राम्रो छ होइन, आफू जन्मेको ठाउँ, जन्मेर हुर्केको ठाउँ मन नपर्ने, रमाइलो नलाग्ने भन्ने हुँदैन होइन। हामी पनि सहरमा बसेको त्यति धेरै पनि भएको छैन। आफ्नो ठाउँ, आफ्नो जन्मभूमि कसलाई चाहिँ प्यारो लाग्दैन र होइन, हामीलाई त्यति धेरै प्यारो छ। त्यही नै हो साथीहरू, बुझिदिनुहुन्छ हजुरहरूले होइन, बुझिदिनुहुन्छ भन्ने पक्कै पनि आशा छ। त्यही नै हो, हजुरहरू सबैजना चाहिँ हाम्रो मम्मीलाई चाहिँ लामो आयुको होइन आशीर्वाद दिनु होला है। अनि सबैजनालाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। त्यही नै हो, फेरि अन्तिममा पनि हाम्रो मम्मीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ निरोगी रहनुहोला, सधैँ खुसी रहनुहोला भन्न चाहन्छु। त्यही नै हो, thank you so much guys सबैजनालाई चाहिँ। अनि लास्टमा फेरि पनि ह्याप्पी सङ्क्रान्ति, माघे सङ्क्रान्ति। हाम्रो छोरी चाहिँ यहाँ सुतिरहेको छ होइन, बाउ छोरा चाहिँ यता। यहाँ चाहिँ अब म र छोरा सुत्छु होइन, छोरीलाई चाहिँ झोलो अलिक नजिक राखेर यहाँनिर राख्छु, झोलो नसँगै राख्छु होइन। नानी उठ्नु बित्तिकै म उठाएर फिडिङ गराएर फेरि झोलुङ्गोमा सुताउँछु होइन। अब बेलुका बेलुका चाहिँ ड्याडीले सुताउनुहुन्छ, अनि सुताएर खाटमा राखिदिनुहुन्छ, अनि उहाँ बाहिर गएर सुत्नुहुन्छ। म र छोरा खाटमा सुत्छौँ, छोरीलाई कोक्रोमा सुताउँछौँ। तर बेला बेला ठसठस गरेर आउँछ नि त, अनि म छेउमा राखेर अनि आमा, छोरा, छोरी तिनजना सुत्छौँ होइन। खाट सानो छ नि त यताको। सो मेरो छोरा चाहिँ यहाँ सुतिरहेको छ। उसलाई मैले लिइदिएको नाइट सुट हेर्न सक्नुहुन्छ होइन। यति धेरै खुसी लागिरहेको साथीहरू, म राति उठेर पनि यति धेरै खुसी हुन्छु नि मेरो छोराको लुगा देखेर।
उठिसो, बाबुलाई सुताइदिनु, म सुत्छु।
के सुते त निद लागेन? किन सुताउनु? 12 बज्दा, 12 बजी।
बिस्तारै सुताइदिनु त, उठिहाल्छ कि।
12 बजी।
गाह्रो छ।
निद लागेन।
घडी हेर्न सक्नुहुन्छ कति बज्यो।
मिठो।
ए, हावा गरेर खाइरहेको त हौ, के हो यस्तो यो? के खाएको?
एप्पल।
एप्पल? कति पछि एप्पल खान पाएको।
दाजु खाने यस्तो गर्छ नि, खानु पायो।
दिल खुस भइरह।
एप्पल खाऊ।
एउटा हेर न लेफ्टी फेरि, हेर त। लुगाभरि पोखायो नि।
पोखाएछ नि। बिस्तारै खाऊ न, भाइले खाँदैन त, भाइले खानै खोज्दैन। खाऊ। अझैसम्म तासिदिन्छु।
बिचरा मेरो छोरा के पारा देखाए यस्तो बाबा, खानै नदिए जस्तो गरेको।
ए सानी। भाइ चाहिँ यहाँ फेरि खाना मरिहत्तै छ फेरि।
ए भाइ, खाऊ न हौ, खाऊ।
दादाहरू त खाइरहेको।
यम्मी सानो? कस्तो छ बेबी? यम्मी छ? साथीहरू, मेरो छोरा चाहिँ आजभोलि आफै भात पनि यति मजाले खाने भएको छ, ठुलो मान्छे जस्तै होइन। पुरै खाना खाएर पनि जुठो आफै सोर्छ।
खाऊ ल, खाऊ।
ओ my God, बिस्तारै बाबा, बिस्तारै।
हो, रस पिउ, यसो खायो भने त अनि दिन मन लाग्छ नि त अनि। अझैसम्म लिएर आइदिन्छु। कति त यसोमा तासिदिन्छु। यसोमा गरिदिन्छु हस्।
बिचरा। यम्मी?
खाँदैन होला भनेर।
यम्मी। भाइ, तिमीले त खाएन त अनि। दियांश? गाडीले कस्तो गर्छ हौ, गाडीले? के हो त्यो? टिटिट हो? के गर्नु र साथीहरू, यिनीहरूलाई जहाँ जे गए पनि होइन, यही घर नै प्यारो छ होइन। यही घरमा आनन्दले यतिमै खेल्छन्, रमाउँछन्। अन्त गयो भने त यिनीहरूले ध्वस्तै पार्छन्, ध्वस्तै, के गर्नु। खै बाबा खै, सानो बाबा? दियांश, खै बाबा खै? दियो? बाबा खै? छोरोहरू चाहिँ एप्पल खाइरहेछ होइन। सानो, यम्मी एप्पल? खोकी लागिरहेको थियो कान्छो तिमीलाई। साथीहरू, मेन रिजन भनेको चाहिँ के गर्नु, माइत जान, माइतमा बस्न हामी खास त पुस महिनाभरि बस्ने सोच थियो, तर के गर्नु, बुढाहरू भएपछि होइन, जहाँ गए पनि गाह्रै हुँदो रहेछ। अनि त्योमाथि आफ्नै यही कोठामै सजिलो, कम्फर्टेबल लाग्ने के होइन, सबै कुरा सुविधा भएको जस्तो लाग्ने। अनि अब बच्चाहरूले गर्दा नि अलिकति छिटो फास्ट दौडेर आउनु पर्यो होइन। दियांशलाई जहिले गाह्रो हुने, राति राति सुत्दै नसुत्ने होइन, खोक्या खोक्यै भमिट गरे गरे होइन, रातभरि नसुत्ने दियांश काए पनि होइन। हजुर, खाटबाट यस्तो नमजाले लड्यो होइन, सङ्कल्प डराउनु भएर अनि भोलिपल्टै फाडिहालेको हामी चाहिँ।
अनि के गर्नु गाह्रो। अनि त्यसपछि अब के अरे, बस्न त कति मन थियो है मम्मीको, अब ठ्याक्कै मम्मीको बर्थडे पनि आइराखेको थियो, तर हामी बस्नै पाएनौँ। के सोचेको थियौँ तर जिन्दगीमा के भयो, के सोचेको के भयो, यस्तै हो। कहाँ जानुभयो सङ्कल्प दिव्या?
हँ? खै कता जानु? रस खाऊ है, सबै खाऊ है। आफू घामले रस राख्यो।
कस्तो ठुलो भइसक्यो यार मेरो छोरा त, आमा, हेर्दा हेर्दै ठुलो भइसक्यो। दियान्स, तिमी कहिले आफै खान्छौ त अनि? यम्मी सानो, यम्मी। फिनिस, सबै फिनिस गर। आम्मो, जो नि मेरो बच्चा। गुड। बाबुलाई पनि खुवाइदेऊ न त, बाबुलाई पनि खुवाइदेऊ। कान्छु, बाबुलाई पनि खुवाइदेऊ। अमी, बाबुलाई त राइट ह्यान्डले खुवायो त। नो भनिदेऊ न, नो बाबु, नो भनिदेऊ। आपु आ गरिदेऊ भन न। आपु फिनिस भयो होला त कान्छु, फेरि लिनु गएको। आपु सक्यो अरे बच्चा।
अब एउटा चाहिँ लास्ट, अब भोलि घाममा राखिन्छ।
आपु फिनिस कान्छु, कम here. आपु फिनिस। त्यो थप्न गएको
बाबा, भोलि खाने।
के हो यो थुतुनो, के हो यस्तो? अनि साथीहरू, मेरो कपाल चाहिँ यति घना लम्बा भएको छ होइन, काट्ने सोचिराखेको छु म चाहिँ होइन, काटिदिन्छु भनेर सोचिराखेको छु। लामो कपालै सुहाउँदैन त है दिदी, आजभोलि हामीलाई के गरेर सुहाउँदैन। खान्छु। यस्तो छ साथीहरू, यिनीहरूलाई एक सेकेन्ड आँखा झिमिक, आमा झिमिक, आँखा झिमिक।
भयो बच्चा, भयो, भयो।
तिमीले किन यस्तो बदमास भएको अरे? किन बदमास भएको?
दादाले खिचेर बसायो।
भाइ के अरे, भाइ माथि चढेर बस्छ कि कस्तो चाहिँ छ भने। साथीहरू, मेरो अनलाइनबाट लुगा मगाएको थिएँ, सायद त्यही आयो होला। हेलो, हजुर। मैले चाहिँ लुगा मगाएको थिएँ हाम्रो छोराहरूको लागि भनेर होइन, लुगा चाहिँ आउँदैछ अरे, कस्तो आउँछ त आएन। तपाईँ चाहिँ के वारी जमुना पारी गङ्गा के भन्ने?
जमुनाको कोही पर राम त नमुना।
दाजुको चाहिँ हामी हुँदाखेरि खुट्टा भुइँमा छैन भनेको, हामी नहुँदा चाहिँ बरु खुट्टा के कहाँ थियो हौ? हामी नहुँदा चाहिँ बरु घरमा खुट्टा थिएन कि के हो? हामी हुँदा चाहिँ बरु खुट्टा छैन घरमै। दिव्या यता हुनुहुन्छ, दिव्या कुमारी श्रेष्ठ। हाम्रो राजु यहाँ सुतिरहनु भएको छ। हेर, यो कायमले फेरि के लाग्छ नि, त्यो टाउकोमा हालेको फेरि। शिव, के गर्नु, शान्ति छैन, सास शान्ति भन्ने चिजै कहाँ हराइसक्यो थाहा छैन होइन। कपाल काट्ने सोचेको होइन, अब अलि पछि यति यति थाइकट काटिदिनु पर्यो। छोटो कपाल नि सुहाए जस्तो लाग्दैन, लामो कपाल नि सुहाए जस्तो लाग्दैन होइन, एकचोटि बोइस कटै हानिदिउँ कि जस्तो लाग्न थालिसक्यो।
टक्लो कट हालिदिनु। साथीहरू, म चाहिँ कपाल काटेर छोटो।
साथीहरू, यो एज हुँदै गइसकेपछि के होइन, मान्छेलाई जे गरे पनि नराम्रो देख्छ भन्थ्यो, हो जस्तो लाग्न थालिसक्यो। आजभोलि के गर्दा पनि सुहाए जस्तो, हाँस्दा पनि सुहाए जस्तो लाग्दैन होइन।
रुँदा पनि सुहाउँदैन यार, म त मर्छु कि क्या हो। अस्ति त्यो भरतालमा रोएको पनि बाबा, कस्तो नराम्रो यार। यस्तो त्यो भिडियो नहाल्नु है भन्दा भन्दै हाल्नु भयो त सङ्गम हाल्छ होइन। कस्तो आएको, खोइ ओठ, त्यो मेरो माथिको दाँतै अर्को भित्र गएको छ नि त। अनि मा कसम रुँदा पनि यार सुहाउँदैन, हाँस्दा पनि सुहाउँदैन यार, के गर्ने होला, इमोसनल हुँदा पनि सुहाउँदैन। कस्तो होइन, मुखै बाङ्गो भए जस्तो देखिन्छ हौ, के भयो होला है? मैले हालेर पाउनु चाहिँ क्या हो?
भने अब भने अहिले त के गरे पनि सुहाए जस्तो लाग्दैन कि, हुन्छ नि त्यो कपाल माथि बाँध्नु पनि कति बाँध्नु, जुरो पनि कति बाँध्नु होइन, कहिले काहीँ त यसो कपाल छोडिदिउँ होइन, यत्रो लामो लरबर भएको छ कपाल पनि, यस्तो राम्रो भएको कि साथीहरू, म देखाउँ कसरी अब तपाईँहरूलाई, कसरी हेर्न सक्नुहुन्छ होइन, यस्तो राम्रो कपाल भएको छ होइन, तर छोड्दा चुडायल जस्तो देख्छ अनि कसरी छोड्नु होइन, डल्लो पनि कति पाएर।
ल्याइदिनु न छोरालाई।
यस्तो राम्रो भएको कपाल फेरि सल ल ल। ल। त्यही हो, उमेर सँगसँगै सबै कुरा फुस्किँदै जाँदो रहेछ कि हातबाट होइन।
फेरि आउँछ हौ दिन, किन टेन्सन लिन्छौ यार?
कब आओगे हमारे दिन?
ल्याउन। गाइस, अब हाम्रो लुगा चाहिँ आउँदैछ अरे होइन, आएपछि म हजुरहरूलाई देखाउने छु हाम्रो लुगा चाहिँ कस्तो आयो भनेर चाहिँ होइन। यो बुढाले हैरान लागिसक्यो मोजा नलाएर, त्यही भएर मोजा सहितको लुगा मगाएको, अब कस्तो आयो भन्ने कुरा छ है।
हाम्रो गोलु के गरिरहेको छ यहाँ? गोलु यहाँ छ, अर्को गोलियाको दादा यता छ।
सुकिया सुरुवाल ल्याउनु एउटा।
साथीहरू, अब यो खोलेर हामी दाजुभाइले लाउँछौँ होइन। अब भाइलाई आउने कि नआउने थाहा छैन। अब यो वर्ष भयो भने अर्को वर्ष आउँछ।
खायो
यता, ए दियाज, यता हेर त, तिमी जस्तो छ अरे त नानु त। ए दियाज, अर्को हेर्नु त, सक्छ त यिनीहरूलाई, कसरी सक्छ।
के साह्रो ग्लु लगाएको हो नि त। होइन, ग्लु पनि के साह्रो टाँसेको हो नि।
कैँचीले काट्दैन।
ओ भाइ, यस्तो पो रहेछ त कापै। के हो सानो? यो चाहिँ बुढाहरूलाई मोजा सहितको चाहिँ होइन, उनीहरू ओढ्ने नओढ्ने।
तातो छ? अरूभन्दा पनि मलाई तातो चाहिँ होस् भने हो, तातो रहेछ यार।
तातो रहेछ
कपडा।
आज तुम्हारे लिए। यो पनि खोल्ने। ओके गाइज, अब हामी यो पनि खोलेर देखाउँछौँ। यो चाहिँ राम्रो हो तर है।
कपडा तातो रहेछ, म त तातो छैन कि भनेर सोचिरहेको थिएँ होइन, अनलाइनमा हेरेको।
यो ठुलो रहेछ।
यो मरुन चाहिँ दियासलाई हुन्छ त, आमा ठुलै छ त।
ठुलो रहेछ। ए, तिमी अर्को वर्ष लाउँछौ छोरा।
खास मेन भनेको चाहिँ सुत्नको लागि भनेर, सुत्दाखेरि लाउनु भनेर लिएको हो हुन चाहिँ होइन। सुत्दाखेरि मोजा केही नलाउने, टोपी पनि केही नलाउने होइन, चिसो हो नि है।
होइन, मलाई यो मोजा सहितको सुरुवाल पायो चाहिँ मोजा सहितको सुरुवाल चाहिँ लिइदिनु मन लागिरहेको थियो। मोजै नलाउने, खुट्टा चिसो नचिसो।
तर त्यो सेटहरू मात्रै आउँछ जस्तो लाग्छ, छुट्टै मोजा सहितको त पाउँछ जस्तो लाग्छ नि त हौ मलाई।
यो अलिक सानो साइजको थिएन कापे?
खोइ यो सानो साइजको 2 वर्षबाट थियो है, एकछिन सोध्नु चाहिँ पर्थ्यो।
यसलाई पनि मोजा नलाएर हैरान भइसक्यो। कस्तो राम्रो रहेछ।
2 वर्ष थियो, राम्रो रहेछ है कपडा। म त कस्तो अब सफ्ट पनि रहेछ, म त कस्तो जर खालको छ कि कस्तो छ भनेर टेन्सन लाग्ने थियो साथीहरू।
कस्तो राम्रो रहेछ,
अनलाइनबाट आफूले नदेखिकन मगाउँदा चाहिँ कस्तो होला आउने होला भने, तर राम्रो रहेछ है कपडा।
ठुलो रहेछ।
मेन चाहिँ यो स्लिपिङ सुटको लागि भनेर, स्लिपिङ सुत्दाखेरि लाउनलाई भनेर मोजा पनि नलाउने, टोपी पनि नलाउने, केही नलाउने होइन। राति सुत्दा यस्तो चिसो, खुट्टा पुरै चिसो भएर बस्ने होइन।
Guys, the band. Oh, kind don't come here.
त्यो घाँस लाउन मान्छ कि मान्दैन।
ठुलो साइज रहेछ यो त कापे, अर्को वर्ष आउँछ होला, त्यो चाहिँ ठिक हुन्छ होला कापे।
मरुन चाहिँ ठिक हुन्छ है।
पुरै टोपी सहितको भित्रबाट एउटा हाइनेक लगाइदिनु, अनि यो लगाइदिनु ठिक हुन्छ। ए, तातो रहेछ त।
राम्रो रहेछ, म त कस्तो आउला जस्तो लागिरहेको थियो, राम्रो रहेछ।
सफ्ट रहेछ कपडा।
पैसा अनुसारको राम्रै रहेछ, सस्तो पनि राम्रो पनि रहेछ। तैँले लाएर सुत्नु लागिस् क्या?
म चाहिँ के लाउनु होइन, तिमीलाई पनि एउटा किनिदिनु मन लागिरहेको थियो।
एउटा होइन, एउटा साइज यो एउटा मात्रै रहेछ होइन, अनि एउटा 3 वर्षको लागि, 2 वर्षको लागि नि एउटा मात्रै रहेछ, अनि एउटा 2 वर्ष अनि एउटा 3 वर्षको लागि भनेर मागेको। अनि सुत्दाखेरि त के भयो त, बिहान भए पनि के भयो। अनि एउटा 3 वर्ष एउटा 2 वर्षको भनेर सोधेँ है।
ए, फेरि फेरि लगाइदिनु कि, तर ठुलै छ छन् चाहिँ त्यो नि अब फेरि फेरि।
ठुलो रहेछ, हिँड्दाखेरि पनि लहर लहर आउनु लाउनु मिल्ने रहेछ है। मरुन कता पुग्यो मरुन?
मरुन यहाँ झुन्डाएर हिँडेछ एउटा राजा साहेबले। उठिसो आइसो हजुर लागि दिउँसो लाग्नुपर्छ क्या हो, दिउँसो नि मोजा नलाएर आइरह।
खै दिउँसो त फेरि फोहोर गर्छ कि यिनीहरूले, पानीमा पनि प्यात प्यात हिँड्ने गर्छ।
यहाँ आउँछ नि नाच्ने कि आउनु, तिमीलाई नाप तौल गर्नु पऱ्यो। नयाँ नानो नानीपछि एक्साइटेड हुन्छ।
साथीहरू को कोले चाहिँ कहाँबाट लिनुभयो होला भनेर सोच्नु होला होइन। यो चाहिँ कुकुर, यो 2 वर्षलाई, यो चाहिँ 2 वर्ष, यो 3 वर्षलाई भनेर।
आमामा, 2 वर्षलाई पनि कत्रो ठुलो रहेछ त। कुनै लुगा चाहिँ होइन, अस्ति हामीले मगाएको अनलाइनमा, होइन, अनलाइनमा मगाएको कुनै ठुलो हुने कुनै सानो हुने। हेर्नु न, अस्ति हामीले बाबु नानीहरूलाई मगाएको कति यत्रो यत्रो थियो ल।
यो हामीले खास 6 महिनालाई भनेर मगाएको होइन, न्यु बर्नलाई नि भनेर यत्रो सानो रहेछ क्या, त्यही भएर अलिकति ठुलो साइजै मगाएको, ठुलै रहेछ यो त। तर
यो ठिकै हुन्छ, अलिकति ठुलो हुन्छ तर के हुन्छ नि,
यो 2 वर्षलाई नै भनेर लिएको, यो चाहिँ 3 वर्ष भनेर।
अब अर्को वर्ष पनि लाउँछ नि त।
नकिन किनेपछि 1-2 वर्ष त लाओस् होइन। राम्रो रहेछ, बिहासलाई पनि अर्को सानो साइज दिइदिउँला।
सानो साइज छैन होला।
खोइ सोधौँला। यो नि एउटा एक पिस मात्रै रहेछ, 2 वर्षको नि एक पिस मात्रै रहेछ। अनि त्यही भएर अनि यो एउटा 2 वर्षलाई एउटा 3 वर्षलाई भनेर मागेको।
ए के भयो लिटिल बोय, एउटा लुगा लगाइदिनु पऱ्यो, एउटा मात्रै लुगा लगाएर।
लड्छ है, लड्छ है, सानो लड्छ है, लड्छ है, लड्छ। यता आऊ, यता आऊ।
यता आऊ। अनि साथीहरू, राम्रो लाग्यो, तातो पनि रहेछ होइन। हिजो हेर त, एकैचोटि भने एकैचोटि लिएर आउनु पर्नुहुन्थ्यो नि। तातो पनि रहेछ है। खास बिहान चाहिँ ओढ्नु पनि ओढ्छ भनेर चाहिँ खास नलिएको होइन, तर यसलाई दिउँसोलाई लाउनलाई पनि मोजा लाउँदैन लाउँदैन होइन, दिउँसो लाउँदैन, घिसिरेर त लाउनलाई ठिक्क हुँदैछ।
होइन, यस्तो मोजावाला सुरुवाल पाउँछ पाउँछ, तर कहाँ पाउँछ नि थाहा भएन।
एउटाले जे गर्यो अर्कोलाई त्यही चाहिन्छ, एउटाले जे गर्यो त्यही चाहिन्छ। कसरी सक्नु त हौ दुइटालाई पापा। टाउको ठोक्यो, टाउको ठोक्यो अब। कायांश, हेर न, हेर न, हेर न फेरि ल।
हुन्न बाबा।
भयो सानो हुन्न है।
बाहिर हुन्न बेटा, हुन्न।
हेर न ल। साइज साइजको छ नि। स्मल, Medium, large.
स्नोर बनाउनु।
हाम्रो प्रिन्सेसले मजाले घाम तापिरहेको छ साथीहरू होइन। तराईको घाममा यस्तरी सेकेको नि बिचरा मेरो छोरीको गाला डढेर पुरै कालो भएर कहिले निक्लिने हो थाहा छैन। यस्तो माया लाग्यो, यस्तो चिसो लागेको थियो घाममा सेक्दा सेक्दा बिचरा अनुहार हेर्न पनि भएन।